यो नाच 12 दिनसम्म नियमित रूपमा देखाइनेछ। पहिलो पटक 5 दिन देखाइने गरी सुरु भएको इतिहासमा उल्लेख छ। मल्लकालीन राजा सिद्धिनरसिंह मल्लले हरेक वर्ष कार्तिक महिनामा नरसिंह नाचको रूपमा पाटन दरबारको पश्चिममा रहेको डबलीमा देखाउने गरेकाले यसलाई कार्तिक नाच भनिँदै आइएको छ। यो नाचमा पछि उनका छोरा श्रीनिवास मल्लले बाथ प्याख लोकनाटक 10 दिन थपेर 15 दिनको पुर्याएको मानिन्छ। यसै नाचलाई श्रीनिवास मल्लका छोरा योग नरेन्द्र मल्लले उषाहरण तथा माधव बानल लीला थपेर कार्तिक महिनाभरि 27 दिन सञ्चालन गरिएको इतिहास छ। 27 दिनसम्म देखाइने यो नाचमा भिन्न विषयवस्तु तथा भिन्न कथामा आधारित रहेर बेग्ला बेग्लै नाच नदोहोऱ्याई देखाइन्छ। विशेष गरी विष्णु पुराणमा आधारित भएर नृत्य गर्दै नाटक मञ्चन गरे जसरी भिन्न भिन्न पात्रको प्रस्तुति नै कार्तिक नाच हो। कार्तिक नाचको प्रमुख र विशेष नाच नरसिंह अवतारमा हिरण्यकश्यपलाई नरसिंहले वध गरिने नाच यो वर्ष मङ्सिर 5 गते देखाइने कार्तिक नाच संरक्षण समितिले जनाएको छ। अन्य नाच बेलुका 7 बजे सुरु गरिन्छ भने विष्णु पुराणमा आधारित यो नाच भने मध्यरातमा प्रदर्शनी हुने गरेको छ। कार्तिक नाच पहिला एक महिना देखाउँदै आए पनि आर्थिक अभावका कारण बीचमा एक साता मात्रै देखाउन थालेको थियो। पछिल्ला वर्षहरूमा भने वर्षेनी 12 दिन देखाउन थालिएको छ। यो नाच सञ्चालनका लागि वर्षेनी 5.5 लाख खर्च हुने गरेको छ। अर्निको टेलिभिजनका लागि शशि शेखर घिमिरेको रिपोर्ट।